दशैंमा सबैभन्दा बढी रमाउने भनेको बालबालिकाहरू नै हो। उनीहरूका लागि तब मात्र दशैं आउँछ जब उनीहरूले नयाँ लुगा पाउँछन्। कतिपय विपन्न परिवारले दशैंमा नानीहरूलाई दशैंको लुगा किन्न नसक्दा दशैं निखल्लो हुने गरेको छ। यही कुरालाई बुझेर शिखर बचत तथा ऋण सहकारी संस्थाले आफ्नो स्थापनाको 9औं वर्ष प्रवेशको अवसरमा 45 जना बालबालिकालाई दशैंको लुगा वितरण गरेको छ। अर्जुनधारा नगरपालिका स्थित चन्द्रोदय प्राविका ससाना विद्यार्थी दशैंको लुगा पाउँदा हर्षित भए। उनीहरूका अभिभावक पनि खुसी भए।
स्कुल आइरहँदाखेरि मलाई सम्झना आयो, म पनि यस्तै स्कुल पढेर, यस्तै स्कुलमा पढेर चाहिँ हामीले आफ्नो जीवनलाई अगाडि बढाउने क्रममा यस्तै स्कुलबाट हामीले शिक्षा आर्जन गरेर अगाडि बढेका छौँ। र आज हामी स्थापना दिवस आठौँ वार्षिक साधारण सभा भर्खर सम्पन्न गरेर आठौँ स्थापना दिवस आज मनाइरहँदाखेरि, हाम्रो बडा दसैँ बडा पर्व मनाइरहँदाखेरि सबैको मुहारमा चाहिँ उज्यालो छाउन सकोस् भनेर हामीले शिखर साकोसको तर्फबाट जति गर्न सकेका छौँ त्यति सहयोग हामीले गरेका छौँ। र विशेष गरी हामीले पनि बालापनमा यति नै दुःख गरेर हामीसँग किन्नेलाई कपी हुँदैन थियो, लेख्नलाई पेन्सिल हुँदैन थियो, त्यो स्थितिबाट हामी गुज्रेको हौँ है। हाम्रा पिता पुर्खा, हाम्रा बुवाहरू पनि कृषकै हो, हलो जोतेर अगाडि बढिरहेको अवस्थामा त्यही परिवारबाट हामी अगाडि बढिरहेका छौँ। कोही पनि व्यक्ति एकैचोटि ठुलो मान्छे हुन सक्दैन, तर यो शिक्षाले मान्छेलाई ठुलो मान्छे बनाउन सक्छ। सम्पत्ति यो दुनियाँमा धेरैले कमाउन सक्छ, तर सम्मान र सोचको साथ अगाडि बढ्न सक्नु र त्यो केले दिन्छ भन्दाखेरि शिक्षाले नै दिन सक्छ।
विद्यालयका प्रधानाध्यापक टङ्क प्रसाद आचार्य र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टङ्क प्रसाद घिमिरेले शिखर साकोसको यो कामप्रति धन्यवाद व्यक्त गरे। गोपाल घिमिरेले सञ्चालन गरेको कार्यक्रममा अर्जुनधारा 8 का वडाध्यक्ष गोपीचन्द्र गौतमको प्रमुख आतिथ्यता रहेको थियो। दशैंको लुगा शिखर साकोसका अध्यक्ष दिपेन्द्र राउत, सचिव हिमालय प्रसाई, सहसचिव तारा खतिवडा, सदस्य रजनी छेत्री, सुचित्रा मेचे, किरण थापा लगायत शिखर साकोसका कर्मचारीले वितरण गरेका थिए। शिखरको यो कार्यले बालबालिकाहरूको मुहारमा खुसी छाएको छ।